नमस्कार दर्शकवृन्द, तपाईलाई यो च्यानलमा स्वागत छ। प्राकृतिक सौन्दर्यताले भरिएको हाम्रो देश नेपाल धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूले परिपूर्ण छ। त्यस्तै ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको एउटा स्थल हो रानीमहल। प्रदेश नम्बर 5 अन्तर्गत पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट करिब 13 किलोमिटर पर पर्ने काली गण्डकी नदीको किनारमा रहेको छ। राणाकालीन समयमा पाल्पा गौडाको पश्चिम कमान्डर जनरल खड्का शमशेरले यसको निर्माण गराएका थिए। आफ्नी पत्नी तेजकुमारीको मृत्युको वियोगमा उनकै सम्झनामा जनरल खड्का शमशेरले विक्रम सम्वत 1949मा सुरु गरी विक्रम सम्वत 1954 सालमा 5 वर्षको अवधिमा यो महलको निर्माण सम्पन्न भएको थियो। खड्का शमशेरले आफ्नो रानीको सम्झनामा निर्माण गरेकाले यसलाई नेपालको ताजमहल पनि भन्ने गरिन्छ। उत्तर वाहिनी भएर बग्ने पवित्र नदी काली गण्डकी पारिपट्टिको वनलाई रानीवन र यहाँको घाटलाई रानीघाट भनेर भन्ने गरिन्छ। पाल्पाबाट तत्कालीन खड्का शमशेर पलायन भए पश्चात लामो समयसम्म यसको संरक्षणको अभावले यो जीर्ण बन्न पुगेको थियो। केही वर्ष अघि नेपाल सरकार अन्तर्गत पुरातत्व विभागले यसको पूर्ण निर्माण गराइसकेपछि अहिले यसको सुन्दरतामा अझै निखार आएको छ। रानीमहलको अवलोकन गर्नका लागि पर्यटकहरू यहाँ आउने क्रम बढ्दो छ। यहाँसम्म सहज रूपमा पुग्नका लागि अहिले सडक निर्माणको कार्य भइरहेको छ। यसका साथै कालीगण्डकी कोरिडोर र मध्य पहाडी राजमार्ग यसै क्षेत्रबाट अगाडि बढेको हुँदा यसको महत्त्व अझै बढेर जाने देखिन्छ। रानीमहलको आकर्षण साथै यस वरिपरिको सुन्दर प्राकृतिक वातावरणसँग मितेरी लगाउँदै केही समयका लागि मनलाई आनन्दित बनाउनका लागि यहाँहरू पनि एकपटक अवश्य पाल्नुहोला। विक्रम सम्वत 1945मा आफ्नी अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल भएका खड्का शमशेरले भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचासितको दरबार निर्माण गर्ने वचन दिएका रहेछन्। आफ्नी रानीको सम्झनामा भारतमा रहेको इन्जिनियर झिकाई 5 वर्ष लगाएर 1954मा निर्माण पुरा गरेको यस दरबारलाई नेपालको ताजमहलको रूपमा पनि चिनिन्छ। पाल्पा तानसेनदेखि करिब 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा भिरालो चट्टानमाथि 5 रोपनी 15 आना र 2 पैसा क्षेत्रफलमा रहेको यो रानीमहललाई टाढा टाढाबाट हेर्नको लागि पनि हामी त्यहाँ पुग्ने गर्छौँ। रानीमहल दरबारको बायाँतर्फ ढुङ्गाले निर्मित दुईवटा पोखरी र दाहिनेतर्फ पहरा दिने स्थल पनि छ। दरबार परिसरमा बायाँतिर शिवलिङ्ग र गङ्गाका गरी दुईवटा मन्दिर छन्। महलको पूर्वतिर खड्का शमशेरको पूजा कोठा, माथिल्लो तलामा बैठक कोठा र बिचको तलामा अरू कोठाहरू रहेका छन्। रानीमहलको वरपर रहेको बगैँचा र रानी पोखरीले महल आकर्षक देखिन्छ। दरबारको मूल ढोकाबाट कुदिएका ढुङ्गा र इँटाबाट बनाइएका सिँढी कालीगण्डकी नदीको किनारमा जोडिएका छन्। रानीमहलको 4 तले भवन 56 फिट चौडाइ र 112 फिट उचाइ रहेको छ। महल वरपर हराभरा वनको वातावरणले रानीमहल पुग्ने पर्यटकको मनमा साँच्चैकै आनन्द दिन्छ। रानीमहल निर्माण गर्दा जनताले इँटा बनाउने, पर्खाल लगाउने, जङ्गलबाट काठ ओसार्ने र ढुङ्गा काट्ने अर्थात् कुद्ने काम श्रमदानबाट गरेका थिए। चुन, सुखा, इँटाको धुलो आदि विशेष सामग्रीले बनाइएका इँटा र सालको काठबाट रानीमहल निर्माण गरिएको हो। वास्तवमा रानीमहल एउटा प्रेम, अमर प्रेमको निशानी हो, जुन खड्का शमशेरले आफ्नी प्रिय पत्नी तेजकुमारी देवीप्रति देखाएका छन्। प्रेममा अथाह शक्ति हुन्छ भन्ने यो भवनले हामीलाई देखाउँछ। हाल रानीमहलको संरक्षण तानसेन नगरपालिकाद्वारा गरिएको छ। यसको स्याहार सम्भार, यसको रङरोहन इत्यादि काम तानसेन नगरपालिकाद्वारा भइरहेको छ। तानसेन नगरपालिकाले यहाँ सिक्युरिटी गार्ड शुद्ध राखेको अवस्था भएकाले यो भवनको संरक्षणमा टेवा पुगेको जानकारी सबैमा गराउन चाहन्छु। यो भवनले आन्तरिक तथा बाहिरी पर्यटक लोभ्याउने काम गरिरहेको छ। धेरैजसो मानिसहरू, तानसेन आएका मानिसहरू अवश्य नै एकपटक रानी महल पुगेका छन्। रानी महल वास्तवमा प्रेमको प्रतीक हो। खड्ग शमशेरले आफ्नी प्रिय पत्नी तेजकुमारी देवीलाई अगाध प्रेम गर्थे। भनिन्छ, उनी दुईजना एउटै घोडामा सवार भई घुम्न निस्किन्थे। घुम्न निस्किने क्रममा कालीगण्डकीको तीरमा आएर बस्थे र यहीँ घन्टौँसम्म युगल जोडी बसिरहन्थे। बिस्तारै बिस्तारै रानीको स्वास्थ्यमा गडबडी आयो, तर उनले खड्ग शमशेरलाई केही नभनी बसिरहिन्। एक दिन अनावश्यक कालीको तीरमा बस्दै रानीले भनिन्, "म मरे भने मेरो स्मृतिमा यही कालीको छेउमा एउटा भवन र मठ बनाइदिनु होला", किनभने रानी प्रकृति प्रेमी र एकदम धार्मिक स्वभावकी थिइन्। Thank you for watching. Please like, share and subscribe the channel.